नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म कृष्ण तिमल्सिना। नेपालको 70 वर्ष लामो संक्रमणकालीन राजनीति चिर्दै स्थायित्वको प्रतीकका रूपमा शक्तिशाली सरकार गठन भएको 2 वर्ष पुग्न लागेको छ। यो बीचमा थुप्रै राजनीतिक दल विघटन भएका छन् भने नेपाल कम्युनिस्ट पार्टी नेकपा गठन प्रक्रियासँगै धेरै राजनीतिक पार्टी नेकपामा विलय पनि भएका छन्। तैपनि मुलुकको राजनीति गिजोलिने र अस्थिरता निम्त्याउने गतिविधि अझै रोकिएको छैन। राष्ट्रिय मान्यता प्राप्त राजनीतिक दलभित्रको विद्रोह, विग्रह अनि विभाजनका जोखिम अहिले पनि उत्तिकै देखिराखेको छ। त्यही अस्थिरताको एउटा अध्यायबाट गुज्रिराखेको राष्ट्रिय जनता पार्टी नेपाल अहिले एकाएक डाक्टर बाबुराम भट्टराई सहितको समाजवादी पार्टीसँगको एकता प्रयासमा अल्झिएको छ, जुन लामो समयदेखि चलिराखेको श्रृङ्खला हो। एकातिर अध्यक्ष मण्डलकै 6 जना नेता रहेको राजपामा समाजवादी पार्टीसँग एकीकरण गर्ने विषय एकाएक के आधारमा बहसमा आयो अनि यसका पछिल्तिरका प्रभावहरू के के छन् भन्ने जिज्ञासा अहिले पनि जीवन्त छ। नेपालमा राजनीतिक स्थायित्वको प्रतीक ठानिएको पछिल्लो जनमत सहितको शक्तिशाली सरकार गठन भएको 2 वर्ष पुग्नै लागेको छ। यो बीचमा थुप्रै राजनीतिक दल विघटन भएका छन् भने नेपाल कम्युनिस्ट पार्टी नेकपा गठन प्रक्रियासँगै धेरै राजनीतिक पार्टी नेकपामा विलय पनि भएका छन्। तैपनि मुलुकको राजनीति गिजोलिने अनि अस्थिरता निम्त्याउने गतिविधि भने नेपालमा रोकिएको छैन। राष्ट्रिय मान्यता प्राप्त राजनीतिक दलभित्रको विग्रह, विद्रोह अनि विभाजनको जोखिम उत्तिकै देखिन थालेको छ। त्यही अस्थिरताको एउटा अध्यायबाट गुज्रिराखेको राष्ट्रिय जनता पार्टी नेपाल राजपा अहिले एकाएक डाक्टर बाबुराम भट्टराई सहितको समाजवादी पार्टीसँगको एकता प्रयासमा अल्झिन पुगेको छ, जुन लामो समयदेखि चलिराखेको श्रृङ्खला हो। एकातर्फ अध्यक्ष मण्डलमै 6 जना नेता रहेको राजपामा समाजवादी पार्टीसँग एकीकरण गर्ने विषय एकाएक के आधारमा बहसमा आयो अनि यसका पछिल्तिरका प्रभावहरू के के छन् भन्ने जिज्ञासा जीवन्त छ। किनकि फरक फरक राजनीतिक दर्शन अनि स्वार्थमा अल्झिएका यी दुई दलका नेता एकीकरणपछि आफ्नो राजनीतिक भविष्य किन दाउमा पार्न खोजिराखेका छन्, यो अर्को महत्त्वपूर्ण प्रश्न हो। किनकि अहिले राजपामा महाधिवेशन अघि एकता गर्नुपर्ने अथवा महाधिवेशनपछि मात्रै एकता गर्नुपर्छ भन्ने स्पष्ट दुईवटा मोर्चा देखिन्छ।
सिद्धान्त र विचार मिल्ने शक्तिहरूसँग एकता, सहकार्य, मोर्चाबन्दी गर्ने तपाईँको नीतिगत निर्णय गरेको छ। त्यसैले एउटा वैकल्पिक शक्ति निर्माण गर्नको लागि समाजवादी पार्टी लगायत अरू पनि पार्टीहरूसँग एकता गर्ने भन्ने हामीले आफ्नो तर्फबाट अगाडि बढाएका छौँ। तर बाहिर मिडियामा आए जस्तो समाजवादी पार्टीसँग जस्तै आजै भोलि भन्ने त्यो अवस्थाको तयारी भइसकेको छैन।
6 सदस्यीय अध्यक्ष मण्डलमा महन्त ठाकुर, शरद सिंह भण्डारी, राजेन्द्र महतो, महेन्द्र राय यादव सहमति भए तत्काल एकता गरेर अघि बढ्न सकिन्छ भन्ने पक्षमा छन्। हालका संयोजक राजकिशोर यादव अनि अनिल कुमार झा भने महाधिवेशनपछि मात्रै एकता गर्नुपर्छ भन्ने पक्षमा छन्, जसलाई दोस्रो पुस्ताका नेताहरूले साथ दिएका छन्। भर्खरै नयाँ शक्ति र सङ्घीय समाजवादी फोरम मिलेर बनेको समाजवादी पार्टीमा भने एकीकरणका विषयमा अहिले खासै विवाद देखिएको छैन, किनकि डाक्टर बाबुराम भट्टराईले आफ्नै नेतृत्वमा 3 वर्ष अघि घोषणा गरेको पार्टी एकाएक किन विलय गराए अनि कुन शक्तिको स्वार्थ र योजनामा समाजवादी पार्टी गठन भयो भन्नेमै प्रश्न भइसकेको अवस्था छैन, जसले नेपालमा 10 वर्षीय सशस्त्र युद्धको नेतृत्व गरेको इतिहास पनि बोकेका छन्। अहिले तिनै डाक्टर बाबुराम भट्टराई नयाँ राजनीतिक समीकरण अनि मोर्चाबन्दीका बीचमा भविष्यमा सरकारको नेतृत्व गर्ने रणनीतिमा एकता अनि कार्यगत एकताका लागि अग्रसर भइराखेका छन् भन्ने आशंका पनि अहिले उठिराखेको छ। आलोचकहरू नेपालमा कुनै पनि बेला हुन सक्ने सत्ता र शक्ति समीकरण परिवर्तनकै प्रलोभनमा नेकपा लगायतका दलभित्र विग्रहका झिल्को देखिन थालेको बताउँछन्।
यो एउटा व्यवसाय हो नेपालमा, चाहे त्यो काङ्ग्रेस भनौँ चाहे त्यो कम्युनिस्ट भनौँ। माओवादीले त्यत्रो जनसेना गठन गर्यो, प्रचण्ड जस्ता जाज्वल्यमान नेताहरू त्यहाँ देखा परे, कसैले बाबुरामको नाम पनि लिए, बाबुरामको त नाम लिनुको अर्थ छैन भन्थेँ म, तर प्रचण्डप्रति त मेरै पनि कत्रो भ्रम थियो, केही गर्छन् कि यिनले भने जस्तो लाग्थ्यो। केपी ओलीले नाकाबन्दीको विरुद्धमा त्यत्रो सङ्घर्ष गरे, हामी पनि त्यहाँ उभियौँ, हेर्नुहोस् त अहिले। त्यस कारणले व्यवसाय चलाउने कुरा मात्रै हो।
अहिले राष्ट्रिय राजनीतिमा प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेस कमजोर पोजिसनमा छ। सरकार सञ्चालनका क्रममा सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको लोकप्रियता खस्किराखेको छ। यो अवस्थामा खाली रहेको राजनीतिक स्थान ओगट्ने लक्ष्यका साथ फरक फरक धारबाट प्रचण्ड अनि बाबुराम भट्टराईले कसरत गरिराखेको विश्लेषकहरू आशंका गर्छन्। पृष्ठभूमि अनि संरचना फरक फरक भएका बाबुराम भट्टराई र उपेन्द्र यादव नेतृत्वको दुई पार्टीबीचको एकता त्यसैको एउटा अध्याय बन्न सक्छ। त्यसपछि यही भदौ 12 गते काठमाडौँमा समाजवादी पार्टीको केन्द्रीय कार्यालयमा दुवै पार्टीका प्रतिनिधिको बैठक समेत बस्यो। सो बैठकमा अध्यक्ष उपेन्द्र यादवले महन्त ठाकुरलाई मानार्थ अध्यक्ष दिएर पार्टी एकता गर्न सकिने प्रस्ताव एकाएक अघि सारे, जसमा बाबुराम भट्टराईले खुलेर समर्थन गरिराखेका छन्। महन्त ठाकुरपछि डाक्टर बाबुराम भट्टराई पहिलो नम्बरको अध्यक्ष रहने अनि त्यसपछि उपेन्द्र यादवको वरीयता रहने गरी एकता गर्न अघि बढाइएको यो प्रस्तावमा राजपा भने विभाजित छ। यता समाजवादी पार्टीको केन्द्रीय कार्यकारिणी बैठकले भने एकताका लागि पुनः अर्को ठोस प्रस्ताव अघि सारिसकेको छ, जुन प्रस्तावमा राजपाले औपचारिक रूपमा छलफल गर्नुपर्ने समाजवादी पार्टीको धारणा छ।
एकताको सबै व्यवहारिक, प्राविधिक, सैद्धान्तिक, वैचारिक पक्षमा छलफल भएको छैन। तर अनौपचारिक रूपमा के हो भने उहाँहरू पनि एकता चाहनुहुन्छ, हामी पनि एकता चाहन्छौँ। दुवै पक्ष, दुवै पार्टी र अरू पार्टीहरू पनि, ससाना पार्टीहरू जो क्षेत्रीय रूपमा क्रियाशील हुनुहुन्छ वा देशैभरि क्रियाशील हुनुहुन्छ, उहाँहरूसँग पनि राष्ट्रिय पार्टीको हैसियतमा गएको निर्वाचनमा आउन नसकेका थुप्रै पार्टीहरू छन्, उहाँहरूसँग पनि हामी एकताको चाहिँ प्रयत्नमा छौँ।
समाजवादी पार्टीले भने राष्ट्रिय जनता पार्टी राजपा नेपालसँग एकता गर्ने प्रस्तावमा तीव्रताका साथ छलफल गरिराखेको छ। समाजवादीका अध्यक्ष भट्टराई अनि अर्का अध्यक्ष उपेन्द्र यादवले राजपा नेपालका अध्यक्ष मण्डलका सदस्य राजेन्द्र महतो लगायतलाई पटक पटक यो बीचमा भेटेका छन्। एकीकरणका लागि राजपा नेपालले बैठकबाटै राजेन्द्र महतोको नेतृत्वमा वार्ता समिति समेत गठन गरेको छ। समाजवादी पार्टीसँग केही सैद्धान्तिक मत भिन्नता रहेको अनि मोडालिटीका बारेमा छलफल नभएको राजपाका नेताहरू बताउँछन्, किनकि समाजवादी पार्टी कार्यकारी राष्ट्रपति प्रणालीको पक्षमा छ। एकता प्रक्रिया टुङ्गिएर अघि बढ्न सकेमा भविष्यमा अहिले प्रधानमन्त्री बन्न नसके पनि राष्ट्रपति चाहिँ बन्न सकिन्छ भन्ने डाक्टर बाबुराम भट्टराईको राजनीतिक विश्लेषण यहाँ लुकेको हुन सक्छ। तर राजपा नेपाल कार्यकारी प्रधानमन्त्रीकै पक्षमा छ। यो सँगै एकीकरणका लागि अर्को समस्या नेताहरूको व्यवस्थापन पनि हो। समाजवादी पार्टीमा एकजना वरिष्ठ नेतासहित दुईजना अध्यक्ष रहेका छन् भने राजपा नेपालमा 6 जना अध्यक्ष छन्। समाजवादी फोरम अहिले पनि सरकारमा छ। सरकारबाट नबाहिरिएसम्म वार्ताको वातावरण तयार नहुने भन्दै राजपा नेपालले एकीकरण प्रक्रियालाई त्यति महत्त्व दिएको छैन। तर यही अडानमा रहेका बाबुराम भट्टराईले फोरम नेपालसँग छलफल गरेर एकाएक नयाँ शक्तिलाई विलय गराइसकेका छन्। प्रदेश नम्बर 2 को सत्तारूढ दल अनि केन्द्रमा पनि सत्ता साझेदार बनेको उपेन्द्र नेतृत्वको पार्टीसँगको एकतापछि एक सिटे नयाँ शक्ति नेपालका संयोजक भट्टराई पनि सत्तारूढ दलको सांसद बनेका छन्। तराईको राजनीति नयाँ सिराबाट अघि बढेको विश्लेषण भइरहँदा प्रधानमन्त्री केपी शर्मा ओलीले एकाएक विखण्डनकारी भनिएका डाक्टर सीके राउत लगायतको समूहलाई राजनीतिको मूलधारमा ल्याउने निर्णय गरेपछि अत्तालिएको भनिएका मधेसवादी दलहरू अहिले एकाएक एकताको भूतमा चलिराखेका छन्। एकताका लागि दबाब उनीहरूलाई परिराखेको छ भन्ने विश्लेषण पनि छ। त्यसैको बलमा पटक पटक फुट्ने अनि जुट्ने गरेका मधेसवादी दलहरू अहिले फेरि नजिक हुन खोजेका छन्। यो कसरत भारतमा नरेन्द्र मोदी दोस्रो पटक प्रधानमन्त्रीका रूपमा निर्वाचित भएर आएसँगै एकताको चर्चा एकाएक शिखरमा पुगेको हो। यो एकता चर्चाले नेकपामा पनि अहिले विवाद चुल्याइराखेको छ अनि जिम्मेवार नेताहरू दिनदिनै यो परिवर्तन त गुम्न सक्छ भनेर खतरा औँल्याइराखेका छन्, जनतालाई निराश बनाइराखेका छन्।
त्याग, तपस्या, बलिदान, क्षमता, प्रतिभा, राष्ट्र र जनताको निम्ति सम्पूर्ण रूपले आफूलाई समर्पित गर्ने व्यक्तित्वहरूलाई आन्दोलनलाई बदनाम गर्ने र हिजोका सामन्तहरू, निरङ्कुशतावादीहरू, सबै अत्याचारीहरूलाई चाहिँ फेरि कहीँ न कहीँ तिनलाई कुनै न कुनै रूपमा फेरि अगाडि ल्याउने षड्यन्त्रका झिल्काहरू यत्रतत्र देख्न पनि थालिएको छ।
भारतले वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीलाई असफल गराएर कंग्रेसको आडमा मधेसवादी दलको सहयोगमा नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अथवा समाजवादी पार्टीका सल्लाहकार अध्यक्ष डाक्टर बाबुराम भट्टराई मध्ये एकजनालाई प्रधानमन्त्री बनाउन खोजिराखेको छ भन्ने विश्लेषण गर्नेको पनि अहिले कमी देखिएको छैन।
यहाँ जुन किसिमका विषयवस्तुहरू आइरहेछन् पछिल्लो चरणमा, खास गरी नेपालमा राजतन्त्र कसले ल्याइदिया रहेछ भन्ने कुराको पनि खुलासा भर्खर भर्खरका छापाहरूबाट देखियो। त्योभन्दा पहिला पनि हैन प्रयोगशाला भन्ने पुस्तकबाट केही कुरा, हालाकि त्यसका कति विषयवस्तु आफ्नो ठाउँमा छ, ती कुराहरू पनि आए। त्यसले गर्दाखेरि हेर्नुहोस्, अहिले नेपालको जुन स्थायी रूपले चल्न सक्ने देखिन्न यहाँ। यी सबै खेलहरू खेल्ने हाम्रा यहाँका देशका यी सञ्चालकहरू भन्दा पनि कतैबाट निर्देशित भएको यो देखिन्छ। यो त प्रुफ गरे।
नेपालको संविधान अनुसार कम्तीमा 2 वर्षसम्म अल्पमतकै भए पनि सरकार चलाउने म्यान्डेट वर्तमान सरकारलाई छ। तर ओली अहिले 2/3 नजिकको शक्तिशाली पोजिसनमा छन्। यो अवस्थामा ओलीलाई नैतिक रूपमा च्युत भएको देखाउन अनि नेपालमा सत्ता परिवर्तनका लागि नयाँ आयाम थप्न सरकारमा रहेको समाजवादी पार्टी अनि सरकार विरुद्ध मोर्चाबन्दीमा रहेको राजपा नेपाललाई मिल्नका लागि चौतर्फी दबाब परिराखेको छ। तैपनि विजय कुमार गक्षेदारसँगको राजनीतिक विवादपछि पार्टी विभाजन गर्दा उति बेला चीन परस्त आरोप लागेका उपेन्द्र यादव तत्काल नेकपाको साथ छोडिहाल्ने मुडमा देखिएका छैनन्, जसलाई सरकार छाड्न मनाउने प्रयत्न डाक्टर बाबुराम भट्टराई मार्फत पटक पटक भइराखेको छ। यदि यो मामिलामा भट्टराई सफल भए अनि उपेन्द्र यादव पछि हटे भने राजपा नेपालसँगको एकता प्रक्रिया सफल मात्र हुने छैन, सत्ता समीकरण समेत परिवर्तनको रणनीतिमा सफल हुनेछ। नेपालमा समान विचार, सिद्धान्त अनि मार्गचित्रमा रहेका दलहरू नै पटक पटक विभाजित भएको नमिठो नजिर छ, जो पदकै कारण फुटेका छन्, पदकै लोभमा धेरै पटक मिलेका छन्। त्यसका लागि तराई मधेसबाट राजनीति गर्ने क्षेत्रीय दल मात्र होइन, अहिलेको नेपाल कम्युनिस्ट पार्टी, तत्कालीन नेपाल कम्युनिस्ट पार्टी एमाले, तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, नेपाली कङ्ग्रेस अथवा पूर्व पञ्चहरूको दलको इतिहास अध्ययनका लागि काफी छ। यही नमिठो नजिरबाट गुज्रिएका दुई मधेसवादी राजनीतिक दल जो अहिलेसम्म फरक फरक राजनीतिक दर्शन अनि स्वार्थमा अल्झिएका छन्, तिनै दलका नेतामाथि अहिले दृश्य अदृश्य रूपमा एकतासम्मको चर्को दबाव परेको छ। तर पनि एकीकरणपछि आफ्नो राजनीतिक भविष्य दाउमा पर्ने त्रासबाट नेताहरू बाहिर निस्कन सकेका छैनन्। अहिले एकता भइहालेमा भविष्यमा हुन सक्ने राजनीतिक समीकरणमा मेरो भविष्य कहाँ सुरक्षित हुन्छ भन्ने प्रश्नमा जिम्मेवार नेताहरू अल्झिँदा यता नागरिकमा भने पुरै व्यवस्था अनि राजनीतिक नेतृत्वप्रतिको विश्वास दिनदिनै टुट्दै गएको छ। थप सामग्री एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा स्वागत छ। दर्शकवृन्द, नेपालका राजनीतिक दलहरू राष्ट्रिय स्वार्थ र जनतासँगका प्रतिबद्धता सम्बोधनको प्रश्नमा सधैँ विचलित हुँदै आएका छन्। त्यही विचलनले डाक्टर बाबुराम भट्टराईलाई माओवादी पार्टीबाट नयाँ शक्ति पार्टीमा पुर्याएको हो। त्यही विचलनका कारण तत्कालीन एमाले, नेपाली कङ्ग्रेस अनि राप्रपा पार्टीमा महत्त्वपूर्ण पद र भूमिका निर्वाह गरिसकेका नेताहरू तमलोपा अथवा मधेसी जनअधिकार फोरम नामले पार्टी खोलेर राजनीतिक दुकान थाप्न पुगेका हुन्। जुन पार्टीको अहिले नामो निशान मेटिएको छ, तिनै नेता अहिले कोही कङ्ग्रेसमा त कोही नेकपामा विलय भएका छन्।
चोइटा चोइटा मिलाएर राजपा नेपाल अथवा समाजवादी फोरम नामको पार्टी बनाइएको छ, जसमाथि अहिले जनतासँगको प्रतिबद्धता अनि पार्टीको राजनीतिक आदर्श बिर्सिएको सङ्गीन आरोप लागिराखेको छ।
यो मुलुकमा बसोबास गर्ने सबै तबकाका नेपालीहरूलाई यो मुलुक साझा हो र हाम्रा करको सदुपयोग पूर्ण रूपेण हाम्रै लागि भइराखेको छ भनेर विश्वास नहुन्जेल विभिन्न खालका सन्तुष्टिहरू बढ्छन्। सुधारको नाममा करको वृद्धि, रोजगारीको नाममा विभिन्न खालका तनाव, सहरी गरिबी र नेता मात्रै समृद्ध हुने, नेताका परिवारका मान्छेहरू मात्रै रोजगारी पाउने र भ्रष्टाचारका नाममा ठुल्ठुलो भ्रष्टाचारीहरूले उन्मुक्ति पाउने र सानो सानो भ्रष्टाचारीहरू समातिनुपर्ने, कानुनको प्रयोग समुदायको आधारमा हुने र नागरिकहरू आफ्नै मुलुकमा असुरक्षित हुने, न्यायालयमा न्याय हुँदैन, निर्णय मात्र हुन्छ भन्ने खालको सोच आउनु, प्रहरी प्रशासनसँग नागरिकहरू असुरक्षित हुनु, कर्मचारीहरूसँग भेट्दाखेरि राजस्व मात्र लिएर काम हुँदैन भन्ने खालको विश्वास जनतामा हुनु, यी सबै कुरालाई समग्रमा हेर्नुहुन्छ भने सरकारले राम्रो काम गर्न खोज्दा खोज्दै पनि जनताको भान्सामा सुधार भएन, रोजगारीमा सुधार भएन, सहरी गरिबी झन बढ्दै गयो, विकराल रूप लिइसक्यो र समग्रमा मान्छेको जनजीवनमा जुन खालको आशका साथ मत दिएको थियो त्यो किसिमको सुधार नभइदिएपछि नेता मात्रै पाल्नको लागि गणतन्त्र ल्याइयो वा गणतन्त्र भनेको नेपालको सन्दर्भमा by the leader, for the leader, to the leader भयो। नेताहरू नेताको व्यवस्थापनको लागि प्रदेश बनाउन थाले, नेताहरूले नेताको सुविधाका लागि विभिन्न खालका बजेटहरू दिन थाल्यो। स्थानीय स्तरमा तपाईँ गएर हेर्नुभयो भने एम्बुलेन्स छैन, बारुण यन्त्र छैन, महिलाका लागि शौचालय छैन, तर करोडौँ करोडका गाडीहरू छ। वडा अध्यक्षलाई मोटरसाइकल छ, तर त्यो वडामा दलितका लागि, जनजातिका लागि, महिलाका लागि कुनै किसिमको विशेष सहुलियतको व्यवस्था छैन। मोबाइल एम्बुलेन्स एउटै छैन, पजेरो चाहिँ जति पनि छ, स्कर्पियो जति पनि छ। अर्थात् के देखियो भने हामीले ल्याएका परिवर्तन, हामीले दिएका त्याग, हामीले गरेका सङ्घर्ष, हामीले गरेका आन्दोलन, यी सबै नेताको आम्दानीका विषय मात्रै भयो। आन्दोलनलाई चाहिँ आम्दानीको विषय बनाउने, बलिदानलाई चाहिँ सत्ता प्राप्तिको आधार बनाउने हो भने नेताको परिवार, नेताका आफन्त, नेताका दलाल, नेताका सँगसँगै काम गर्ने त्यो ठेदारहरूलाई मात्रै समृद्धिका लागि हामीले यत्रो ठुलो सहायता दिएको हौँ त भन्ने आम प्रश्न नेपाली नागरिकहरूको माझमा छ। यतिसम्मको स्थिति भइसकेको छ कि नागरिकहरू आफ्नै मुलुकमा सुरक्षित हुन सकिराखेको वा सुरक्षाको अनुभूति प्राप्त गर्न सकिराखेको छैन। त्यही भएर यो जुन मनोदशा छ, यो मनोदशा यदि यस्तै भइराख्यो हो भने, यदि नेता समृद्ध हुने, नेता सामान्य स्वास्थ्य उपचारको लागि विदेश हिँड्नुपर्ने र नागरिकहरू आफ्नै मुलुकमा उपलब्ध साधन स्रोतमा पनि स्वस्थ हुन नपाउने, नेताका सन्तानहरू विदेशमा गएर ठुल्ठुलो उच्च शिक्षा हासिल गर्ने, नेपाली नागरिकहरू आफ्नो स्कुल गाउँमा भएका विद्यालयमा मास्टरविहीन अवस्थामा बसिराख्नुपर्ने, यो फरक फरक व्यवहारहरू भइराख्ने हो भने यो मुलुकमा सरकार मात्र होइन, प्रधानमन्त्रीमा व्यक्ति मात्र होइन, सिङ्गो व्यवस्था पनि परिवर्तन हुन सक्छ। किनभने देश त जनताको हो, जनताले चाहे बमोजिम, जनताले सोचे बमोजिम, जसरी राजालाई लखेट्न सके त्यसरी यिनलाई पनि लखेट्छन्, धेरै दिन लाग्दैन। यो कुरा यिनीहरू जति चाँडो बुझे त्यति यिनलाई राम्रो हो।
नेपालमा भएका हरेक राजनीतिक परिवर्तन नेपालका राजनीतिक पार्टीको काबु बाहिर भइआएको दृष्टान्त धेरै पटक बाहिर आइसकेको छ। त्यसैले विश्लेषकहरू कुनै पनि बेला नेपालको राजनीति नयाँ कोर्समा प्रवेश गर्न सक्छ भनिराखेका छन्, किनकि सत्ता र शक्ति समीकरणका खातिर यहाँ रातारात दलमा विभाजन, विग्रह, विघटन अनि पुनर्गठन हुने घटनाक्रम आइरहेको छ। यही परशक्ति निर्भर परिचालित राजनीतिको अर्को अध्याय नेपालमा कुनै पनि बेला फेरि दोहोरिन सक्छ।
किनकि जनतामा मौलाएको असन्तुष्टिलाई मलजल गर्ने अनि त्यसलाई बेवास्ता गर्ने दुई धारको राजनीतिक चरित्रले हामी गाँजिराखेका छौँ। न जनताको आक्रोश, असन्तुष्टि अनि समस्या सम्बोधनमा सरकार गम्भीर देखिएको छ, न सरकार बाहिर रहेका दलहरू नै परिवर्तन पछिका सकारात्मक उपलब्धिका बारेमा जनतालाई सुसूचित गराएर यसको रक्षाका निम्ति प्रतिबद्ध बन्न सकेका छन्। कारण फेरि पनि हाम्रो राजनीति सत्ता अनि स्वार्थको दाउमा परिराखेको छ। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।